अब मेन न्युज। यतिखेर वैदेशिक रोजगारमा जानु नेपालीहरूको बाध्यता लहड समेत बनेको छ। वैदेशिक रोजगारीमा जानेहरुका श्रीमान श्रीमती बीच बिखण्डन हुने प्रवृत्ति पनि बढेको छ। यसरी बाबु आमाबीच हुने वैचारिक मतभेदले उनीहरूका बालबालिकाहरूको स्थिति भने दिनानुदिन दयनीय बन्दै आएको छ। यस्तो प्रवृत्ति पूर्वको भोजपुर जिल्लामा भने बढी देखिएको छ। एक रिपोर्ट।
शैक्षिक र चेतनाको स्तर उक्सदै गए पनि आधुनिक जीवनशैलीको नक्कल, प्रविधिको विकाससँगै बढ्दै गएको दुरुपयोग, सामाजिक सञ्जाल, अश्लील चलचित्रको सहज उपलब्धता लगायतले नेपाली परिवारमा विखण्डनको आगो लगाइरहेको छ। यस्तै मादक पदार्थ सेवन, घरायसी स्थिति र जैविक यौन चाहनाको अनियन्त्रणले पति र पत्नीबीच फाटो आउँदा उनीहरूको छोराछोरीका बाल अधिकार भने हनन भइरहेको प्रति सरकारवालाहरूको चिन्ता छ। कमजोर आर्थिक स्थिति र आमाबुवा बीचको मतभेद र विचलनका कारण भोजपुरमा बाल श्रमिकहरूको संख्या बढेको छ। अहिले सदरमुकाममा मात्रै 200 बढी बाल श्रमिक रहेको महिला तथा बालबालिका अधिकृत पुष्पलता उप्रेतीले बताउनुभयो।
अब यहाँको होटलदेखि लिएर अनि गाडीमा, कारखानामा, अब बिहा कारखाना त छैनन्, ट्र्याक्टर ड्राइभरहरूदेखि लिएर अब ट्याक्सी, बसका ढोकाहरूमा प्राय साना बालबालिकाहरू देखिन्छन्। अनि प्लस घरेलु कामदारमा पनि हरेक ठाउँमा चाहिँ एउटा सानो सानो बच्चालाई उसको क्षमताभन्दा बेसी, उसको हैसियतभन्दा बेसी काम चाहिँ लगाइरहेको देखिन्छ।
उहाँका अनुसार उत्तरी सदरमुकाम दिङला र दक्षिणी सदरमुकाम घोडेटारमा समान अनुपातमा बाल श्रमिक रहेका छन्। कतिपय बालबालिकाहरू त जिल्ला बाहिर गएर समेत श्रम बेच्न बाध्य भएको पाइएको छ। जिल्लाको दक्षिणी भेगका 5.5% बालबालिका तराईका डान्स बारमा मनोरञ्जनात्मक गतिविधिमा संलग्न रहेको जिल्ला बाल्य कल्याण समितिले जनाएको छ।
अरू सरोकारवाला निकायहरूको साथ र सहयोग हामीलाई प्राप्त भएको छ। तुलनात्मक रूपमा जति साथ सहयोगहरू प्राप्त हुनुपर्ने हो त्यो चाहिँ अब यदाकदा नभएको हो कि भन्ने महसुस पनि हामीले गरेका छौँ। तर क्रमशः यसलाई चाहिँ एउटा जिल्लाको चाहिँ बालबालिकाको क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने संस्थाको रूपमा विकास गर्नुपर्छ भनेर हामीले लागिरहेका छौँ।
बाल श्रमसँगै बालबालिकामाथिको यौन दुराचारका घटना पनि बढ्दै गएको छ। यस आर्थिक वर्षको पछिल्लो 2 महिनामा एक बालिकाको बलात्कृत भएको छ भने 2 बालिकामाथि बलात्कारको प्रयास भएको प्रहरीको तथ्याङ्क छ। गत आर्थिक वर्षमा पनि 2 बालिका बलात्कृत भएकी थिइन् भने 5 बालिकामाथि बलात्कार प्रयास भएको थियो। अझ प्रहरीमा थाहा नदिएका दर्जनौं बालबालिका प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हिंसाको शिकार बनिरहेको जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी काजी कुमार आचार्यले बताउनुभयो।
बाल बालिका तथा महिलाको लागि नेपाल प्रहरीमा अत्यन्त यिनीहरू प्रिभिलेज ग्रुप हुन्। यिनीहरूलाई विशेष किसिमले यिनीहरूलाई ट्रिट गरिनुपर्छ भन्ने नेपाल प्रहरीको नीति नै रहेको छ। यी महिला तथा बालबालिकाहरूलाई प्राथमिकतामा राखेर नेपाल प्रहरीले अनुसन्धान गर्ने, यस्ता घटनाहरूलाई गहन अध्ययन गर्ने गरेको छ।
यस्तै भोजपुरमा गत आर्थिक वर्षमा 56 बालबालिका घरायसी हिंसामा परेका छन् भने 19 बालबालिका बहुविवाहको शिकार बनेका छन्। भोजपुरमा 282 बालबालिका विभिन्न दुर्व्यसनीमा फसेको तथ्याङ्क समेत छ। भोलिको कर्णधारको रूपमा रहेका बालबालिकाहरूको यस्तो स्थिति हुनु दुखद मात्र होइन, शोचनीय विषय हो। यसप्रति राज्य बेलैमा गम्भीर नबने ठूलो मूल्य चुकाउनु पर्ने सरकारवालाहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट केवल प्रधानको रिपोर्ट।